व्रजे वसन्तं नवनीतचोरम् गोपाङ्गनानां च दोकूलचौरम् अनेकजन्मार्जितपापचोरम् चौराग्रगण्यं पुरुषं नमामि। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। राधा रमण भगवान की। आउनु सज्जनहरू, हाम्रो अब भागवतको कथा हामी अन्तिम अन्तिम प्रसङ्गतिर केन्द्रित छौँ। आउनुहोस्, यो सुन्दर भजनबाट हामी कथालाई अगाडि बढाउँछौँ। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण आउनु भएन। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण आउनु भएन। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण आउनु भएन। हामीलाई शून्य पारी कता जानुभयो, हामीलाई शून्य पारी कता जानुभयो, खोजी खोजी गोपीहरू रुन लाग्नुभयो, खोजी खोजी गोपीहरू रुन लाग्नुभयो। आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण आउनु भएन।
पूजा गर्छौँ, प्रेमको फुल चढाउँछौँ। आओ प्रभु पूजा गर्छौँ, प्रेमको फुल चढाउँछौँ। हजुरको दर्शन गरी भक्ति बढाउँछौँ। हजुरको दर्शन गरी भक्ति बढाउँछौँ। आउनु भएन कृष्ण, आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण आउनु भएन। काशी गए मथुरा गए, गए वृन्दावनमा। काशी गए मथुरा गए, गए वृन्दावनमा। मैले दर्शन पाएँ कृष्ण तिमीलाई भित्री मनमा। मैले दर्शन पाएँ कृष्ण तिमीलाई भित्री मनमा। आउनु भएन कृष्ण, आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण आउनु भएन। आउनु भएन कृष्ण, आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, कृष्ण आउनु भएन, कृष्ण आउनु भएन, कृष्ण आउनु भएन, कृष्ण आउनु भएन। कृष्णचन्द्र भगवान की, राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की, सत्य सनातन धर्म की, प्राणी मात्र की, जीव मात्र की जय जय श्री राधे श्याम। हरिशरणम। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवान सकल्पतरु निखिल हिय प्रत्यनिक सौत्सल्य वात्सल्यादि गुणका खानी श्रीयपति भगवान श्याम सुन्दरको साक्षात वाङ्मय प्रतिमूर्ति भागवतको सप्ताहव्यापी कार्यक्रम समुपस्थित सबै श्रोता सज्जन भक्तवृन्दहरूको हृदयमा निवास गर्नुहुने भगवान श्याम सुन्दरका सुकोमल श्री चरणारविन्दमा प्रणाम गर्दछौँ। सज्जनहरू, अब यो कथाले हामी विषय कथालाई विराम दिने सभातिर हामी केन्द्रित छौँ। बेलुका केही सत्सङ्गात्मक कार्यक्रम भए पनि अब हामी कथालाई यो सत्रबाट विराम दिनेछौँ र भोलि हवनका कार्यक्रमहरू रहनेछन्। अहिले तिलार्चन पनि हुनेछ। आउनुहोस्, शान्त भएर बिचमा गफ नगरी। अब हजुरहरूले अहिले बत्ती बाल्ने तयारी पनि गरिरहनु भएको छ, यहीँ बसेर बिचमा अलिकति पनि नबोल्नुहोस्, जरुरी भए खुसुक्क, नभएदेखि ध्यान दिएर कथा सुन्नुहुनेछ हजुरहरूले। भागवतीको दशम स्कन्धलाई हामीहरूले श्रवण गरेका छौँ। कृष्ण कथाको जो भगवानका विशेष लीलाहरू छन् त्यो लीलाका प्रसङ्गहरूलाई दशम स्कन्ध अन्तर्गत श्रवण गर्यौँ। अब एकादश स्कन्ध हेर्नु, अब यहाँबाट जो प्रसङ्ग सुरु हुँदैछ यो सम्पूर्णतया ज्ञानको प्रसङ्ग हो। यदि यहाँ भगवानले यसो गर्नुभयो त्यसो गर्नुभयो भन्ने अब कथा छैन। जो भन्दै हुनुहुन्छ भगवान त्यो एकदमै गहन चिन्तनको कुरा छ। और साँच्चै भन्ने हो भने मौका मिलाएर हामीले केवल एकादश स्कन्ध मात्रै सत्सङ्ग परक दृष्टिले सुन्ने हो भने पनि नि, एकादश स्कन्धलाई जसले जीवनमा मनन गर्यो त्यसले साँच्चै एकदम गहिरा चिन्तनका कुराहरूलाई मनन गर्न सक्छ। त्यसको जीवन साँच्चै अध्यात्ममय बन्दछ जसले भागवतको एकादश स्कन्धलाई श्रवण गर्दछ। किनभने अब यहाँ केवल ज्ञानका चर्चा छन्। अब भगवानले यसो गर्नु भन्ने चर्चा सिद्धिन्छ अब यहाँबाट।
एकादश स्कन्धमा सुरु के हुन्छ भने भगवानले पहिला चाहिँ ऋषिहरूलाई बोलाइदिनु भयो पिण्डारक क्षेत्रमा। काल स्वरूपले भगवान निवास गर्नुहुन्छ। किन? अब भगवानको धाम जाने बेला हुन आँट्यो, भगवानका सन्ततिहरू उद्दण्ड छन् और सन्ततिलाई छोडेर गए भगवानले अर्को अवतार यिनलाई मात्रै उद्धार गर्न फेरि अर्को लिनुपर्ने भयो। भगवानले सोच्नु म यिनलाई म साथै लिएर जान्छु, के गर्ने? पिण्डारक नाम गरेका क्षेत्रमा पिण्डारकम समगमन मुनयो निसृष्टाः, सबै ऋषिहरूको आगमन भयो। अब त्यहाँ ऋषिहरूका बीचमा एउटाले गएर सोध्यो, साम्बलाई गर्भवती स्त्रीको रूप धारण गराएर अनि भगवानका सन्ततिहरूले सोचे ऋषिहरूको आज जाँच गर्नु पर्यो, कतिका त्रिकालदर्शी हुँदा रहेछन्। गएर सोधे, यो स्त्री गर्भवती छे, सुन अब यसलाई जान्न मन छ, छोरा हुन्छ कि छोरी भनेर हजुरहरूले भनिदिनु पर्यो भनेर सोध्नु भएको छ। अब जो उनीहरूले सोधे, मजाक गरे ऋषिहरूसँग, ऋषिहरूलाई पनि भगवानको प्रेरणा थियो। के भनिदिनु भयो भनेदेखि एवं प्रलब्धा मुनयस्तानुचुः कुपिता नृप जनयिष्यति वो मन्दा मुशलम कुलनाशनम। जो तिमीहरूले सोधेका छौ, एवं प्रलब्धा मुनयस तानुचुः कुपिता नृप जनयिष्यति वो मन्दा, के भन्नुहुन्छ भने तिमीहरूले ऋषिहरूसँग मजाक गर्यौ, आफ्ना बराबरीकासँग मजाक गर्नु ठिक हो, तर तिमीहरूले हाम्रो उपहास गरेका छौ। यो संसारमा यस्तो प्रमाण छ जसले सन्त सत्पुरुषहरूको निन्दा गरेको छ, उपहास गरेको छ, भले ही मुख अगाडि गर्दैन, पछाडि पछाडि पनि उपहास गर्छ, धर्मको तिरस्कार गर्छ, त्यसको नाश भएकै छ। अब तिमीहरूलाई पनि श्राप दिन्छ। दुर्वासा ऋषिले भन्नुभयो तिमीहरूको समूल वंशलाई नाश गर्नेवाला मुसल जन्मिन्छ। यो गर्भवती भन्यौ नि, यो साम्बको गर्भबाट, साम्ब त पुरुष हुन्, कसरी जन्मिन्छ? पत्याएनन्। गएर पटुका खोलेर हेरेको त नभन्दै त्यहाँबाट मुसल निक्लियो। फलामको मुसल के गर्ने? उग्रसेनलाई गएर भने, उग्रसेनले भन्नुभयो घोटेर फ्याँकिदियो। घोटे, धुलो निक्लियो फलामको, एरका नाम गरेको घाँस त्यहीँबाट प्रकट भयो, सानो टुक्रा बचेको समुद्रमा फ्याँकिदिए, माछाले खायो, माझीले समात्यो, ब्याधाले किन्यो, ब्याधाले त्यो तीरको चुच्चोमा आफ्नो लगाएको छ। यदुवंशीहरू श्रापित भए। अब सम्पूर्ण यदुवंशलाई नाश हुने मुसल जन्मियोस् भन्ने श्राप मिलेको छ। यहाँ यो पहिलो अध्याय भगवानलाई भनेनन्, भगवानलाई भनेनन्। अब दोस्रो अध्यायमा गएर नारदजी वसुदेवजी कहाँ जानुभएको छ र वसुदेवजीले सोध्नु भएको छ, भगवान भक्तहरूको यात्रा किन हुन्छ? भगवान भवतो यात्रा स्वस्तये सर्वदेहिनां कृपणानां यथा पित्रोरुत्तम श्लोकवर्त्मनाम। भक्तहरू सबै जहाँ जहाँ भक्त पुग्छन् त्यहाँ त्यहाँ सबैको कल्याण हुन्छ। नाम जप्नेवाला हुन्छन् वरिपरि भएका व्यक्ति, भगवानको कथामा निष्ठा बढेका हुन्छन् सबै, कीर्तन गाउन मन लाग्नेवाला हुन्छन्, कथामा मन लगाउनेवाला हुन्छन्। त्यही भएर भक्त जहाँ पुगे स्वस्थ सर्वदेहिनाम, सबैको कल्याण हुन्छ, देहधारी सबैको। भूतानाम देवचरितम दुःखाय च सुखाय च सुखायैव हि साधुनाम त्वादृशामच्युतात्मनाम। जो मनुष्य साधारण मनुष्यहरू हुन्छन् उनीहरू यात्रा गरे भने पनि सुख दुःखको गिन्तीका लागि हुन्छन्, तर साधुहरूको यात्रा सुखायैव हि साधुनाम, सज्जनहरूको यात्रा त केवल अरूका लागि। त्यही हुनाले त आफ्ना घरबार नबसाइकन अरूका लागि उनीहरूले चिन्तन गरिरहन्छन्। भन्नुहोस्, सोध्नुहुन्छ मलाई अरू केही जान्नु छैन, ब्रह्मस्तथापि पृच्छामो धर्मान भागवतांस्तव, मलाई यति भनिदिनुहोस् भागवत धर्म के हो, कसलाई भनिन्छ भागवत धर्म? नारदजीले भन्नुभयो राम्रो प्रश्न सोध्नुभयो, म हजुरलाई एउटा प्राचीन कथा सुनाउँछु। राजा जनक कहाँ, जनकपुरमा, राजा निमि कहाँ, जनकपुरमा 9 योगेश्वरहरूको आगमन भएको छ। कविहरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमस्कर भाजन, यो 9वटा योगेश्वरहरू हुनुहुन्छ। अब यहाँले भागवत धर्मको उपदेश गर्नुभएको कुरा राजा जनकलाई जो उपदेश गर्नुभएको छ त्यो हामी सुन्छौँ। सज्जनहरू, यो प्रसङ्ग जहाँ यहाँबाट जति सुरु हुँदैछ नि, यो प्रसङ्गमै एक दिन दुई दिन होइन, अझै अनेकौँ दिन रहन सकिन्छ, त्यति प्रसङ्ग छन् अब हामीसँग। तर भगवानलाई अब प्रणाम गर्दै गर्दै कथाका संक्षिप्त चर्चा गर्दै विरामतिर जानुपर्नेछ, किनभने हामीसँग सरदर 1 घन्टाको मात्रै समय शेष छ अब। हजुर हुन्छ। त यसरी यहाँ के भन्नुहुन्छ अब राजा विदेहले माने जनकले प्रश्न गर्नुभएको छ, मन्ये भगवत साक्षात पार्षदान वो मधुद्विषः विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति।
भगवानका भक्तहरूको यात्रा जगतलाई पवित्र गर्नका लागि हुन्छ। मन्ने भागवत भगवत साक्षात पार्षदान वो मधुद्विषः। जो हजुरहरूलाई दर्शन गर्दा लाग्दछ साक्षात भगवानका पार्षद हुनुहुन्छ, हजुरहरू त भगवानका भक्त हुनुहुन्छ और हजुरहरूको यात्रा भनेको जगतको कल्याणको लागि हुन्छ। प्रश्न के छ भने हेर्नु, मैले एउटा जानेको कुरा छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर, दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः, तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। दुर्लभ छ मनुष्यको शरीर, देहिनां क्षणभङ्गुर, पाएको पनि कहिले नाश हुन्छ थाहा छैन। और दुर्लभ के छ? भगवानका भक्तहरूको दर्शन। भगवानका भक्तहरूको दर्शन असाध्यै दुर्लभ रहेको छ। त्यही हुनाले म अरू केही सोध्दिनँ। अतः आत्यन्तिकम क्षेमं पृच्छामो भवता नघाः। हजुर त पापरहित हुनुहुन्छ, हजुरहरू पापरहित हुनुहुन्छ, भन्नुहोस् आत्यन्तिक कल्याणको मोक्ष, कल्याणको उपाय के हो? धर्मान भागवतान ब्रूत यदि न श्रुतये क्षमम। भागवत धर्म के हो भनिदिनुहोस्। त अब कवि नौ योगेश्वर मध्ये पहिलो हुनुहुन्छ योगेश्वर कवि। कवि के भन्नुहुन्छ? अब जो हजुरले सोध्दै हुनुहुन्छ यसको एउटै वाक्यमा मैले परिभाषा गर्नु पर्यो भने के गर्ने? भागवत धर्म के हो? हेर्नु, यो भागवत धर्म भनेको सनातन धर्मकै नाम हो। ध्यान दिएर सुन्नु, गफ नगर्नु, हातले काम गर्दै गर्दै कान यता होस्, मुख नचलाउनु है। एवै भगवता प्रोक्ता उपाय ह्यात्मलब्धये। जो भगवानले वचन भन्नुभएको छ, श्रुति वेद भगवानको वचन हो, भागवत भगवानको वचन हो, पुराणहरू 18 पुराण भगवानको वचन हो, स्मृतिहरू भगवानका वचन हुन्, इतिहास भगवानका वचन हुन्, और यसलाई पालन गर्नु नै मात्रै भागवत धर्म हो। यसलाई हिन्दू धर्म भन्नुहोस्, सनातन धर्म भन्नुहोस्, वैदिक धर्म भन्नुहोस्, सबै एउटै हो भागवत धर्म। सबैको यो पर्यायवाची धर्मको नाम जस्तै नै हो। और त्यसमा पनि के छ? अन्ज पुंसाम अविदुषाम विद्धि भागवतानितान। जहाँ चाहिँ सबैको कल्याणको भाव राखिन्छ, जुन धर्मले सबैको कल्याण गर्छ, तपाईँ हाम्रो हृदयमा सबैको कल्याण होस् भन्ने भाव छ भने त्यो भागवत धर्म हो। अनि यहाँ सबैभन्दा उत्कृष्ट कुरा के छ भन्दा, जसरी भजनले भक्ति ज्ञान र वैराग्यलाई दिन्छ, भोजनले त्यस्तै गरेर भोजनले तुष्टता पुष्टता और भोगको नाश गर्छ, सन्तुष्टि दिन्छ, त्यस पछाडि तुष्टता पुष्टता पोषण दिन्छ र भोगको नाश गर्छ। भोजनले यो तिनवटा काम गर्छ। भजनले भक्ति ज्ञान र वैराग्य दिन्छ। भक्ति कस्तो हुनुपर्दछ? सबैतिर भगवानको दर्शन होस्। सर्वभूतेषु यः पश्येत् भगवत भावमात्मनः, सबैतिर भगवान हुनुहुन्छ भन्ने मानोस्। तर केवल अर्चायामेव हरये पूजाम यश्रद्धयति, केवल भगवानलाई जसले विग्रहमा मूर्तिमा फोटोमा मात्रै छ भन्ने सोच्यो भने त्यो भक्ति पुष्ट भएको भक्ति मानिँदैन। सबैतिर हुनुहुन्छ मान्नु पर्यो। माया के हो? नभएको अनुभव गराउनेवाला वस्तु, छैन तर भएको जस्तो लाग्ने। कसरी बच्ने? तस्मात् गुरुम प्रपद्येत, गुरुको शरणमा जाओस् जीव सबै। कस्तो गुरु हुनु पर्यो? शाब्दे परेच निष्णातम ब्रह्मण्योपसमाश्रय। गुरु कस्तो हुनु पर्यो भन्दा एक त शास्त्रमा निष्णात हुनु पर्यो, पढेको हुनु पर्यो, आफ्नो गुरु मुखतः पढेको हुनु पर्यो, अनि भगवानको भक्त हुनु पर्यो। हिजो आज हामी समाजमा कति विडम्बना छ क्या, वक्ताहरूलाई हेर्नुपर्छ। वक्ताहरूलाई व्यासपीठको मर्यादा पनि अब यसरी राख्नुपर्छ भन्ने छैन। चलो अज्ञानता त्रुटि कथनचित बिराएका कुरा त बरु नजरअन्दाज गरिन्छ, किनभने मनुष्य हो व्यास पनि, वक्ता यहाँ रहँदा मनुष्य शरीरले रहेको होइन, ऊ भगवत स्वरूपले रहन्छ यहाँ। व्यासाय विष्णु रूपाय, यहाँ रहन्जेल वक्ता भगवान विष्णुको स्वरूपमा हुन्छ हेर्नु। तर केही व्यासको पनि कर्तव्य छ। तर व्यासपीठमा रहनेवालाहरू हिजो आज जो मर्यादा हो, जस्तो पितृ उद्धारको कर्म, भगवानको कथा वाचन गर्ने अधिकार, त्यो सामान्य पीठ होइन नि, भगवानको एकदम ठुलो गौरव हो यो, तर महत्वै छैन होइन। किन बसेको भन्दा म त अलिक ठुलो मान्छे हुँ, ठुलो मान्छे पल्टिनलाई बसेको, कथा पनि मैले आफ्नो अनुकूल भन्ने हो, शास्त्रीय मर्यादा चाहिँ जेसुकै होस् मैले यसो देखाउनु पर्यो, मान्छेलाई चाहिँ अलिक प्रभाव पार्नु पर्यो, यति मात्रै सोच्छन् वक्ताहरू। अरू यो गल्ती हो। त त्यही हुनाले यहाँ भन्नुहुन्छ गुरु कस्तो हुनुपर्छ। हामीले गुरु गुरुका समीपमा जाने हो, तर कस्ता गुरुलाई याद गर्नु हजुरहरूले सम्झना गर्नुहोस्, अथवा आफ्नो म फलानु गुरुको चाहिँ शिष्य परम्परामा रहन चाहन्छु, कस्तो गुरु हुनु पर्यो? दुईटा कुरा चाहिँ अनिवार्य। शाब्दे परे च निष्णातम, पहिला शास्त्रमा निष्णात होस् भन्नाले पढ्नु भएको होस्, परम्परा प्राप्त होस् कि अध्ययन। मन लाग्ने बिचैमा आएका धेरैजना अब हिजो आज त सञ्जालमा हामी देख्छौँ, युट्युबमा धेरै देखिने, टिकटकमा धेरै देखिने गुरुहरूलाई हेर्नुहोला। अब धेरै त सबैलाई त म पनि भन्न सक्दैन, तर 80% भनेका चाहिँ कुनै परम्परामा नजोडिएका मन लाग्ने हिसाबले आफ्ना कुराकानी गर्दै हिँड्ने देखिन्छ। अरू धेरै पत्याउँदा पनि नपत्याए हुन्छ। आफ्नै गुरुलाई आफ्नै कर्मकाण्ड गर्ने पुरोहित गुरुलाई सोध्नुहोस्, केही कुरा सोध्नु पर्यो गुरु के गर्ने होला भनेर। टिकटकको भर नपर्नुहोस्। टिकटकको निर्णय भयो भनेदेखि हिजो मलाई कसले सोध्यो भने चाहिँ आज ग्रहण छ भनेर, कहाँ सुन हेर्नु भने टिकटकमा अरे ग्रहण त कि पूर्णिमामा चन्द्रग्रहण कि औँसीमा सूर्यग्रहण, यो दुईटा दिनभन्दा अतिरिक्त कहिले पर्दै पर्दैन। अनि आज न औँसी न पूर्णिमा होइन, अनि कसरी चाहिँ हुन्छ त ग्रहण? त्यही भएर त्यस्तो होइन, यो अरूको भर नपर्नुहोस्। आफ्ना कर्मकाण्ड गर्ने आफ्ना वरिपरिका गुरुलाई सोध्नुहोस्, जे कुरा सोध्नु छ। अलि विश्वास लाग्दैन, अलि प्रामाणिक अध्ययन गर्नुभएका कोही गुरु हुनुहुन्छ भने उहाँलाई सोध्नुहोस्, किनभने त्यस्ता गुरुहरूलाई सोध्नुभयो भने आफूलाई नजानेको कुरा अरूलाई सोधेर बताइदिनुहुन्छ बरु। तर त्यो टिकटकको र युट्युबको जस्तो भाइरल हुने कुरा मात्रै बजारमा आउँदैन होइन। सानसाना अंशहरू उहाँहरूका सुन्दा पनि कस्तो छुट्टै शास्त्रीयता देखिन्छ क्या। अरू हामीलाई चाहिँ को भाइरल भएको छ, को चलेको छ, कसको रूप राम्रो छ, दुई चारजना वरिपरि बडीगार्ड हिजो आज त झन् वक्ताहरूको वरिपरि अलि दुई चारजनाले चाहिँ ज्यान परेका चार पाँचजना चाहिँ घेरेर हिँड्ने मान्छे हो भने त्यो अलिक सेलिब्रेटी हुन्छ, त्यो चाहिँ अलिक ठुलो मान्छे हुन्छ। तर हामी शास्त्र हेर्दैनौँ। शास्त्रीयता बुझेका मान्छे यस्ता कुरामा लाग्दै लाग्दैन। यहीँ वरिपरि लालबन्दीकै कुरा गर्ने हो भने लालबन्दी त नेपालमा मूर्धन्य विद्वान बस्ने क्षेत्र। यहाँ जो जो विद्वान वरिपरि देखिनुहुन्छ नि, हामीलाई नजिक हुँदा चाहिँ अलिक गुण त थाहा छँदैछ, अवगुण पनि अलि यो त्यही मान्छे त हो नि भन्ने लाग्छ हामीलाई। मैले अस्ति पनि भने चन्द्रमोहन गुरुजीको कुरा, मूर्तिमान भागवत हुनुहुन्थ्यो, भागवत जाने एकदम मूर्धन्य विद्वान, त्यो कोटीका विद्वान त नेपालमा सायद विरलै हुन्छ, त्यस्तो कोटीको विद्वान हो होइन। नजिक हुन्जेल वास्ता हुँदैन, त्यही त हो नि फलानु त हो नि भनेर भन्ने मात्रै रहन्छ। तर बहुत जानेका विद्वानहरूले उहाँको तारिफ गर्नुभएको मैले खुब सुनेको छु। अहिले भने जस्तो हाम्रो अस्ति यहाँ जो गुरुजी आउनु, धीरानन्द दाहाल गुरुजी, भागवतका राम्रा विद्वान होइन। यो त मैले यहाँ एकाध कुरा गरेँ। देवघाटमा रहने हुने स्वामीजीहरू, हाम्रा जस्तो एकदम सन्यस्त हुनुभएका महापुरुषहरू अरू पनि हामी पाउँछ त्यस्ता जो आचार्य कोटिका एकदम पढे लेखेका विद्वान भएका, एउटा भनौँ न अनुभव पनि सँगालिसक्नुभएका यस्ता महापुरुषहरूको शरणलाई स्वीकार गर्ने हो, न कि को भाइरल छ, कसको नाम धेरै चलेको छ, कसले धेरै पैसा उठाउन सक्छ। यो झन् यो पैसा उठाउने कुराले गर्दा त नराम्रो हो त म भन्दिनँ, पैसा उठाउनु धर्मका स्वरूपले धर्ममा रहेर अनि समाजको धर्मको विकासका लागि लाग्नु नराम्रो होइन, नराम्रो भनेको होइन मैले त्यसलाई। तर कति कस्तो छ भन्दा त्यही नाममा अगाडि आएकाहरूले शास्त्रीयताका स्वरूप जो छ हिजो आज सत्यानाश पारेर छोडेका छन्। अन्त हाम्रो पनि त्रुटि छ, म आफू मात्रै चोखो भन्दिनँ, तर यो दुईटा कुरा याद गर्नुहोस्। म त्यसमा योग्य हुँ भन्नेको होइन मैले, तर जो गुरुलाई देखे पनि दुईटा कुरा, शास्त्रमा निष्णात र भगवानका भक्त, यति चाहिँ हुनु पर्यो। मन लाग्ने स्वरूपमा चल्नेवाला व्यक्ति हुनु भएन कि त यस्तो हुनुपर्दछ। अरू यहाँ कस्तो भन्नुभएको छ, तत्र भागवतान धर्मान शिक्षेत गुरुवात्म दैवत हो। त्यस्ता भागवत धर्मको उपदेशक गुरु हुनुभयो भनेदेखि, उपदेश दिन सक्नेवाला गुरु हुनुभयो भने अनि बल्ल कल्याण हुन्छ। त्यस पछाडि दया मैत्री प्रश्रयम च भूते श्रद्धा यथोचितम शौचम तपस्थितिक्षाम च मौनम स्वाध्याय मार्जवम। दया, पवित्रता, सहनशीलता, तप, त्यस्तै गरेर मौन, अध्ययनशील हुनु, ब्रह्मचर्य, अहिंसा, समदर्शी, अनि त्यस्तै गरेर सबैतिर ईश्वर हुनुहुन्छ भन्ने भाव। श्रद्धाम भागवता शास्त्रे निन्दाम अन्यत्र चापि, श्रद्धाम भागवते शास्त्रे अनिन्दाम अन्यत्र चापि। भागवत आदि शास्त्रमा निष्ठा होस्, अन्यत्र कतैतिर पनि निन्दाको बुद्धि नहोस्, यस्तो भन्नुहुन्छ। मनोवाक कर्म दण्डम च सत्यम समदमावपि, हैन, कायिक वाचिक मानसिक, मनले बुद्धिले कर्मले, यो सबैद्वारा के हुनु, सकेसम्म नियममा रहनु पर्यो। श्रवणम कीर्तनम ध्यानम हरिरद्भुत कर्मणः जन्म कर्म गुणानां च तदर्थे किल चेष्टितम्। हैन, श्रवण गर्नु, कीर्तन गर्नु इत्यादि छँदैछ। जो कर्म, जो शरीर हाम्रो मिलेको छ हामीलाई के को लागि, तदर्थे किल चेष्टितम, उसैलाई पाउने अभ्यास गर्ने हो, जिन्दगीभरि गर्ने। तो यी कल्याणका थुप्रै उपायहरू बताउनु भएको छ। अरू भन्नुहुन्छ एवं कृष्णात्मनाथेषु मनुष्येषु च सौहृदं परिचर्यां चोभयत्र महत्सु नृषु साधुषु। के भन्दा सबैभन्दा मनुष्य जीवनको गन्तव्य के हो भनेर भन्दा मेरो नाथ को हुनुहुन्छ, अनाथका नाथ को हुनुहुन्छ? भगवान कृष्ण, रामजी, नारायण। यो एकदमै याद गर्नु पर्यो। अनि उहाँको सेवा आराधन यस्तो भाव हुनु पर्यो। परस्परानुकथनम पावनम भगवद यशः, भगवानका यशलाई चाहिँ परस्परमा भन्ने सुन्ने यस्तो हुनु पर्यो। अनि स्मरन्तः स्मारयन्तश्च मिथौघौघहरम हरिम। अब स्मरण गर्ने, स्मरण गराउने, आफू पनि गर्ने, अरूलाई यसो गर प्रेरित गर्ने, यस्तो पनि हुनुपर्दछ। यसो गर्नाले कल्याण हुन्छ। यो कल्याणको उपाय हो, मायाबाट बच्ने उपाय हो भन्नुहुन्छ। अनि ब्रह्म वा परमात्मा कसलाई भनिन्छ, नारायण को हो भनेर सोध्नु भएको छ। नारायण विधानस्य ब्रह्मण परमात्मनः, जो वेदादि शास्त्रले भगवान भनेको छ त्यो को हो? स्थित्युद्भव प्रलय हेतुर हेतुरस्य यत्स्वप्न जागर सुसुप्तिषु सद्बहिश्च। कस्तो गजब भन्नुहुन्छ, जसले सृष्टि स्थिति लय सञ्चालन गर्नुभयो, जो यो कुनै पनि जाग्रत, सुसुप्ति और स्वप्नावस्था, यो कुनै अवस्थामा पनि सहज स्थितिले चाहिँ प्राप्य हुनुहुन्न अथवा यो स्थितिमा रहेर प्राप्य हुनुहुन्छ भनेर भन्ने छैन। कुनै पनि दृष्टिले मनुष्यले आफ्नो क्षमताले परमात्मालाई प्राप्त गर्न सक्छ भन्ने छैन। कर्मयोग के हो? तो आविर्होत्र भन्नुहुन्छ यो वेदले बताएको कर्मवादी सिद्धान्तलाई बुझ्न नसकेर सबै मोहित हुन्छन्। साँच्चै भन्ने हो भने वेदादि शास्त्रले भनेको कर्मयोगको कुरा कहाँ गएर जोडिन्छ भन्दा भगवानको उपासनासँग गएर जोडिन्छ। हामी त कर्मयोग, भगवानले कर्म गर भन्नुभएको छ, फलको आश नगर भन्नुभएको छ भनेर चाहिँ अनि अब आफ्नो खेतीपाती गर्ने, जागिर खाने, हैन, व्यापार गर्ने, यसलाई कर्मको संज्ञा दिन्छौँ। कर्म त हो यो, अकर्म त होइन, तर खासमा भगवानले बताउनु भएको कर्म भनेको चाहिँ वेदादि शास्त्रद्वारा निर्दिष्ट कर्म हो, यज्ञहरूसँग सम्बन्धित कर्म हो भनेर बताउनु भएको छ। त्यही हुनाले के भन्नुभएको भन्दा कर्म माने, कर्मयोग माने विधि नोपचरेत देवम तन्त्रोक्तेन च केशवम, भगवानको तन्त्र विधिद्वारा, हैन, आगम शास्त्रहरूले निर्देश गर्नुभएका शास्त्रहरूद्वारा चाहिँ निर्देशित जस्तो कर्म छ त्योद्वारा भगवानको यजन गर्नु। अवतार वर्णन छ। भक्तिहीन व्यक्तिको के गति हुन्छ? पतन हुन्छ भन्नुहुन्छ। गोविन्द भगवान की नामको आश्रयदेखि हामी अलग छौँ भने पतन निश्चित छ। मनुष्य शरीरबाट अर्को जन्ममा अब अझ तल तल जानु छ। ए कैवल्यम सम्प्राप्ता ये चातिताश्च मूढताम त्रैवर्गिका क्षणिका आत्मानं घातयन्ति। ते भजनदेखि विमुख भएको व्यक्ति नै हो आत्महत्या, त्यसो भन्नुहुन्छ। अनि कस्तो स्वरूपको पूजन गर्नु? कलियुगमा कालो वर्णको स्वरूपको पूजाको महिमा धेरै छ अरे। त्यही भएर शालग्राम अनि भगवानका शिवलिङ्गका, हैन, नर्मदेश्वरहरूको पूजाको विधि अधिक भएको कारण, यो पूजनको विधि भएको कारणले भगवानका विशेष आराधना यसमा छ। और कृष्ण अवतार, राम अवतारको महिमा पनि यसै कारण हो। कलिम सभाजयन्त्यार्या गुणज्ञा सारभागिनः यत्र संकीर्तने नैव सर्व स्वार्थोभिलभ्यते। जहाँ कीर्तन हुँदैन त्यहाँ सबै प्रकारका स्वार्थहरू भेटिन्छन्, यस्तो भन्नुभएको छ। त अब नौ योगेश्वरले राजा जनकलाई भागवत धर्मको उपदेश गर्नु, उहाँहरू विदा हुनुभयो। अब भगवानको स्वधाम गमनको तयारी भइरहेको छ। देवताहरू सबै प्रार्थना गर्छन्, हाम्रो धाममा आउनुहोस् न, हामी कहाँ आउनुहोस् न भनेर प्रार्थना गर्छन् देवताहरूले। भगवान जानुभएको छ अब प्रवास क्षेत्रमा। उद्धवजीले थाहा पाउनुभयो, भगवान तपाईँ जाँदै हुनुहुन्छ अरे वैकुण्ठ, आफ्नो गोलोकमा जाँदै हुनुहुन्छ, हामीलाई पनि लैजानुहोस्। भगवानले भन्नुभयो, पिर नगर उद्धव, तिमीलाई मैले लैजान मिल्दैन, तिमीले भागवत धर्मको प्रचार गर्नु। 24 गुरुको उपाख्यान दत्तात्रेय भगवानले 24वटा गुरु बनाउनु भयो, सुनाउनुहुन्छ भगवानले। पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, बत्ती किरा, भमरा, हात्ती, मह काट्नेवाला व्यक्ति, हरिण, माछा, वेश्या अनि पक्षी, बालक, कन्याकुमारी, बाण बनाउने वाला व्यक्ति, सर्प, माकुरा और कमलकोठी, यो 24वटा गुरु बनाउनु भएको छ। अरे गुरु बनाउनु भएको भने सबैसँग मन्त्र लिएको होइन, सबैलाई हेरेर केही न केही शिक्षा, आकाशबाट अखण्ड हुने शिक्षा, धरतीबाट उपकारी हुने शिक्षा, सूर्यबाट उपकारी हुने शिक्षा, चन्द्रमाबाट नआत्तिने नमात्तिने शिक्षा, किनभने घट्ने बढ्ने हुन्छ। अनि त्यस्तै गरेर कमलकोठीबाट एकाग्र हुने शिक्षा, अनि त्यस्तै गरेर बाण बनाउने वाला व्यक्तिसँग एकाग्र हुने शिक्षा। बालकलाई गुरु बनाउनु भयो, किन? बालकले मान सम्मान दुइटै खोज्दैन, एकछिन गाली गर्दा रोइदिन्छ, एकछिन पछाडि चुप लाग्दिन्छ। यो शिक्षा लिनुभएको छ। लौकिक पारलौकिक भोगको असारताको वर्णन गर्नुहुन्छ। बद्धमुक्त र भक्तजनको लक्षण वर्णन गर्नुभएको छ। सत्सङ्गको महिमा को चर्चा छ। कर्म र कर्म त्यागको विधिको बारेमा चर्चा छ। हंसरूपद्वारा सनकादिहरूलाई गर्नुभएको उपदेशको चर्चा छ। भक्ति योगको महिमा, भगवानलाई भक्तहरू साह्रै प्रिय लाग्दछन्, यस्तो भगवानले भन्नुभएको छ। जति प्रिय भक्त छन् रे त्यति लक्ष्मी पनि प्रिय छैनन्, शङ्कर ब्रह्मा पनि प्रिय छैनन् भगवान भन्नुहुन्छ। विभिन्न प्रकारका सिद्धिहरूको वर्णन छ, भगवानको विभूतिको वर्णन छ, वर्णाश्रम धर्मको वर्णन गर्नुभएको छ, जो सप्तम स्कन्धमा पनि हामीले संक्षेपमा सुनेका छौँ। अनि साधनाको वर्णन छ, ज्ञानयोग, कर्मयोग, भक्तियोगको वर्णन छ, गुण दोष व्यवस्थाका स्वरूप र रहस्यको बारेमा चर्चा गर्नुहुन्छ। जस्तो के गुण हो, के अवगुण हो, कसरी छुट्याउने, न राम्रो न राम्रो भन्दा त्यसका व्यवस्थाका वर्णन गर्नुभएको छ। तत्व संख्या र प्रकृति पुरुषको विवेक वर्णन गर्नुभएको छ। अनि त्यसपछि अगाडि गएर तीन प्रकारका गुणको वृत्तिको निरूपण छ, सांख्ययोगको वर्णन छ, क्रियायोगको वर्णन छ, अन्तिममा परमार्थको निरूपण गर्दै उद्धवजीलाई भन्नुभयो, उद्धव तिमीलाई मैले भागवत धर्मको उपदेश गरेँ, यसलाई संसारमा प्रचार गर, तिमी जानु बद्रीनारायण, अब किनभने मेरो संसार छोडेर जाने बेला भयो। भगवान 125 वर्षको हुनुभएको छ भगवान श्याम सुन्दर। अब यदुवंशीहरू सबै पुरुषहरूलाई लिएर भगवान प्रवासमा जानुभयो, स्त्रीहरू, बालकहरू, बुढाहरू मात्रै बसे। अनि गएर त्यहाँ उनीहरूले मदिरा पिए, जुवा खेले, हतियार साथमा थिएनन्, झगडा भयो। त्यो अघि जुन एरका नाम गरेको घाँस निक्ले, त्यो मुसल घोटेर त्यो घाँस निक्लेको थियो, त्यसलाई हतियार बनाएर उनीहरू मरेका छन्। बलदाउजी जानुभयो समुद्रमा शेष स्वरूपमा, त्यहीँ गएर डुब्नुहुन्छ और आफ्नो स्वधाम गमन भएको छ शेष भगवानको। बोले श्री शङ्कर्षण भगवान की। अब भगवान दारुक नाम गरेका सारथीलाई भन्नुहुन्छ, दारुक जाऊ, म बसेको ठाउँलाई छोडेर अबको ठिक 7 दिन पछाडि सिंहो द्वारिका डुब्छ, जाऊ गएर भनिदेऊ अर्जुनलाई। अर्जुनजीले त्यो थाहा पाएर सबै द्वारिका निवासीलाई हस्तिनापुर लिएर जाँदै गर्दा बाटोमा लुटिनु भएको छ, केही शक्ति लागेन। जानुभयो आफ्नो हस्तिनापुरमा गएर त्यहाँबाट उहाँहरू पनि स्वर्गारोहणलाई जानुभयो। अब यता भगवान एउटा पिपलको वृक्ष मुनि बस्नुभएको छ। त्यो व्याधा जो अघि तीरको चुच्चोमा त्यो मुसलको टुक्रा लगाएको छ, घुम्दै हिँडिरहेछ, शिकार खेल्न हिँडिरहेछ। भगवानको पैतालालाई देखेर मृगको कान सम्झ्यो। किन सम्झ्यो? ताकेर हिर्कायो, भगवानको चरणमा बाण लाग्यो, आएर क्षमा माग्यो। भगवानले भन्नु पिर नगर, मेरो इच्छा थियो और यो मेरो इच्छाले भएको हो, तिम्रो यसमा गल्ती छैन, मैले एउटा बहाना खोजिरहेको थिएँ। अब सबै पृथ्वीको भार हरण गर्नुभयो भगवानले। यस पछाडि सबैले प्रार्थना गरे, भगवान अब जाउँ न त हाम्रो धाममा पनि आउनुहोस् न, प्रार्थना गरिरहेका थिए। आकाशमा बिजुली चम्के जस्तो चम्क्यो, एउटा ज्योति भागवतजीमा आएर विलीन हुनुभयो, बाँकी अर्को स्वरूपले भगवान अन्तर्ध्यान हुनुभयो। भगवानको स्वधाम गमनको साथसाथमा एकादश स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पण। गोविन्द भगवान की, राधारमण भगवान की। अब द्वादश स्कन्धको समय, द्वादश स्कन्धमा कलियुगी राजाहरूको वर्णन छ। सुखदेवजी भन्नुहुन्छ, राजन योन्त पुरञ्जयो नाम भाव्यो बार्हद्रथो नृप। अब विभिन्न राजाहरू यो कलियुगमा हुन्छन्। बार्हद्रथ, सुन अनि प्रद्योत, त्यस्तै गरेर चन्द्रगुप्त, अशोक, यी राजाहरू हुनेछन् कलियुगमा भनेर बताउनु भएको छ। यो त भइसकेको कुरा हो नि, होइन? त्योभन्दा पछाडि अगाडिको कुरा हो यो भागवतजीको रचना, तर त्यहाँभन्दा अगाडि नै यो कुरा लेखिसक्नु भएको छ। अरू के भन्नुहुन्छ, अब तिमीभन्दा पछाडि अब कलियुगमा धर्मात्मा राजाहरू हुने छैनन्, सबै स्वार्थी हुनेछन्। कलिको धर्म कस्तो हुनेछ? धन नै कलियुगको धर्म हुनेछ अरे। त्यस्तै गरेर कहीँ राम्रो देखिँदैन, बल जसको छ हैन, जिसकी लाठी उसकी भैंस भने जस्तो, जसको बल छ त्यसैले नै यो संसार जित्यो भने जस्तो हुन्छ। दाम्पत्य जीवनमा सुख शान्ति रहँदैन। त्यस्तै गरेर प्रेम भन्ने कुरा स्त्री पुरुषका सम्बन्धमा प्रेम छ भन्ने देखिएर नभए अन्यत्र पवित्र प्रेम देखिँदैन। त्यस्तै गरेर जो पण्डित भनियो, ज्ञानीजन भनिन्छ, अलिक बोल्न चतुर भएर बोल्न जानेका छन्, कुरा बनाउन जाने भने ज्ञानी भइहाल्यो, चरित्रले कोही ज्ञानी देखिँदैन। त्यस्तो कम हुँदै जानेछ, झन्झन कम झन्झन कम, पछि पछि हुँदै गएपछि त झन् कम हुँदै जानेछ भन्नुहुन्छ। दूरे वारण्यायनम तीर्थम लावण्यम के साधारणम, टाढा मात्रै तीर्थ भनेर सम्झिन्छन् अरे, नजिकका तीर्थको हेला हुन्छ। सुन्दरता भन्ने कुरा केस पाले केस यसो रङ्गी चङ्गी बनाउन सक्यो भनेदेखि त्यो सुन्दर देखिन्छ भनेर भन्नुहुन्छ। लावण्यम केश धारणम। अनि दाक्ष्यम कुटुम्ब भरणम यशोर्थे धर्म सेवनम, बाटो को हुनेछ? आफ्नो र आफ्नो परिवारको पेट भर्न जाने बाटो। धर्मको सेवन यसका लागि, नामका लागि गर्छन्। एवं प्रजाभिर दुष्टाभिर राकीर्णे क्षितिमण्डले, सन्ततिहरू पनि मातापिताका कुरा नमान्नेवाला हुन्छन्। ब्रह्मविद क्षत्र शूद्राणाम यो बलि भविता नृप, अब जो जसले पनि शासन गर्ने, जसको शक्ति उसैको भक्ति भने जस्तो हुनेछ। त्यस्तै गरेर फलफुलहरू जो हुन्छन् यिनीहरूमा पनि त्यस्तो पोषण रहँदैन भनेर भन्नुहुन्छ कलियुगमा। पौष्टिकता घट्नेछ अरे अन्नहरूमा पनि। अनावृष्ट्या विनक्ष्यन्ति दुर्भिक्ष कर पीडिता, हैन, कहिलेकाहीँ एकदम पानी नै नपर्ने हुनेछ अरे, अरू कहिले एकदम धेरै पानी पर्ने भएर एकदम प्रकोप हुन्छ भनेर भन्नुहुन्छ। अनि त्यस्तै गरेर यो क्षुतृभ्याम व्याधिभिश्चैव सन्तप्यन्ते च चिन्तया, हैन, भोक प्यासले पनि अनि रोगले मान्छे साह्रै पीडित हुनेछन् भन्नुहुन्छ। त्यस्तो हुँदै जानेछ अरे। अनि अझ कलियुगको जब अन्तिम आउँछ, त्रिंशत् विंशति वर्षाणि परमायु कलौ नृणाम, 32 वर्ष बाँच्यो भने पुरा बाँच्यो अरे कलियुगमा, 32 वर्ष बाँचेपछि। नभएदेखि अहिले त 100 वर्ष भनिन्छ नि हैन, अन्तिम चरणमा 32 वर्ष अरे पुरा आयु। क्षीयमाणेषु देहेषु, देह क्षीण हुँदै जानेछ। देहिनाम कलिदोषतः, कलिको दोषको कारणले गर्दा। वर्णाश्रमवताम धर्मे नष्टे वेद पथे नृणाम, वेद पथ नष्ट हुन्छ। आफ्ना मन लाग्दै यो धर्म हो, आफ्नै मनले मनगढन्ते धर्महरूको सृजना गर्नेछन् भन्नुहुन्छ। अनि पाखण्ड प्रचुरे धर्मे, धर्मका नाममा पाखण्ड हुनेछ। त्यस्तै गरेर चोरी हिंसा डकैती यो बढ्नेछ भन्नुहुन्छ। अनि विद्युत प्रायः चट्याङ एकदम धेरै पर्नेछ कलियुगको, जति जति अन्तिम हुँदै गयो त्यति धेरै पर्दै जान्छ, बढ्दै जान्छ भन्नुहुन्छ। अनि इत्थं कलौगत प्राय जने च खरधर्मिणी धर्मत्राणाय सत्वेन भगवान अवतरिष्यति। के भन्नुहुन्छ भनेदेखि यसरी कलियुगमा सबै कुरा भ्रष्ट भ्रष्ट हुँदै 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 गएपछि अनि बल्ल अन्तिममा, कलियुगको अन्तिममा भगवानको कल्की अवतार हुनेछ, यस्तो बताउनु भएको छ। तो यो कलियुगको धर्म रहनेछ भन्नुहुन्छ। भूमिगीतको वर्णन छ। धरती हाँस्दछिन् रे मनुष्यहरूलाई देखेर, किन भन्दा भूमि भन्दा चाहिँ हेर हेर रावण कुम्भकर्णले मरेर लैजाँदा केही नलगेको यो संसारमा मनुष्यलाई चाहिँ सबै मेरो हो भनेर एक बित्ता जमिन, एक इन्ची जमिनको कत्रो झगडा हुनेछ अरे, के लैजान्छन् भन्ने सोचेका होला। धरती हाँस्दछिन्, भूमिगीतको वर्णन छ। कसरी बच्ने? नाम सङ्कीर्तन गरेर नै कलिको दोषबाट बच्न सकिन्छ। नाम नै हो रे कलिको दोषबाट बच्ने उपाय। तस्मात् सर्वात्मना राजन हृदयस्थं कुरु केशवं म्रियमाणो यव हितस्ततो यासि पराम गतिम। तस्मात् सर्वात्मना राजन हृदयस्थं कुरु केशवं, भगवानलाई हृदयमा धारण गर भनेर भन्नुहुन्छ। अनि कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम व्रजेत, भगवानको कीर्तनद्वारा नै कल्याण हुन सम्भव छ, त्यसो भन्नुहुन्छ। अब राजन सुन, चार प्रकारका प्रलय छन्। तिमी मर्दैछौ भन्ने सोचिरहेको छौ, मृत्यु हुँदैन तिम्रो। कुन कुन प्रलय छ सुन। एउटा प्रलय छ नैमितिक प्रलय, ब्रह्माजीको एक रात्रिलाई भनिन्छ। एउटा छ महाप्रलय, सबै आफ्नो कारणमा विलीन भएर संसार शून्य हुनु, त्यो हो महाप्रलय। अर्को छ नित्य प्रलय, दिन र रात पनि नित्य प्रलय। आज हिजोको दिन बित्यो, हिजोको प्रलय भयो, आज नयाँ दिन छ। अब आजको दिन सकियो, आजको दिनको प्रलय भयो, भोलि नयाँ दिन हुन्छ। यसरी। अनि आत्यन्तिक प्रलयको कुरा छ। आत्यन्तिक प्रलय भनेको मोक्ष हो। मोक्ष यसरी नै क्रमशः संसारबाट पार तरियो गइयो भनेदेखि त्यो मुक्ति कहलाउनेछ। यो पनि प्रलय नै हो। त म मर्दैछु यो छोड, त्वं तु राजन मरिष्यति पशुबुद्धि माम जहि। सब भागवतजीले एउटा कुरा चाहिँ साह्रै जोड गर्नुभएको छ, म मर्छु भन्ने यो चिन्ता, म यो पीरदेखि अलग हौ तिमी भनेर एकदम आग्रह गर्नुहुन्छ। अनि जसरी तिमी यो संसारमा आएका थियौ, तिमी पहिला थिएनौ, पछि तिमी भगवानमा विलीन हुन्छौ आफ्नो भगवानको कृपाद्वारा, आचार्यको कृपाद्वारा। र तिम्रो नहुँदा पनि यो संसारलाई खासै कुनै केही कुरा फरक पर्नेवाला होइन। जसरी हाम्रो अग्रज जानुभयो, अहिले पनि हामी चलिरहेका छौँ, हामी जान्छौँ, हामीभन्दा पछाडिकाले पनि चलाइरहन्छन्। यो संसारको रीत हो। यो कुरालाई बताउनु भयो। म मर्छु भन्ने कुरालाई त्यागिदिनु भनेर सम्झाउनु भयो। परीक्षितजीले सुखदेवजीको अन्तिम पूजन गर्नुभएको छ। यसो पुष्प चढाइदिनुहोस्। सुखदेवजीको अन्तिम पूजन गर्नुभयो। अब सुखदेवजी चढाइदिनु न, त्यतिकै चढाइदिँदा हुन्छ। अनि सुखदेवजी त्यहाँबाट बिदा हुनुभएको छ। अब त्यसपछि सर्पले आएर डस्नुभन्दा अगाडि नै परीक्षितजीले भागवतजीको प्रसङ्गलाई स्मरण गर्दा गर्दै उहाँले आफ्नो देहलाई विसर्जन गर्नुभयो। अब जुन स्थितिमा उहाँ हुनुहुन्छ त्यो स्थितिमा सर्पले पछि शरीर छुटिसकेपछि आएर डसेको हो। जन्मेजयले सर्पयज्ञ गर्यो, बृहस्पतिजीले रोक्नु भएको छ। वेदहरूको शाखाहरूको वर्णन छ, पुराणहरूका लक्षणहरूको वर्णन छ। मार्कण्डेयजीलाई भगवानको मायाको दर्शन गर्न मन लाग्यो। भगवानले क्षणभरमै सबै कुरा जलमग्न भएको दर्शन गराइदिनु भयो। तर एकछिन पछाडि जहाँको त्यहीँ हुनुहुन्थ्यो त्यो पनि थाहा भयो। भगवानको भक्तिको वर माग्नु भएको छ मार्कण्डेयजीले। भगवत भक्तिको वर दिनुभयो। भगवानको अङ्ग, उपाङ्ग अनि आयुधहरूको रहस्यको बारेमा चर्चा गर्नुभयो। सूर्यका गणहरूको चर्चा गर्नुभएको छ। अन्तिममा गएर स्कन्दार्थ सारलाई सुनाउनुहुन्छ। अब भागवतको अन्तिम अध्यायमा गएर भगवानको प्रार्थना गर्नुभएको छ सुतजीले शौनकादि ऋषिहरूलाई। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्ग पदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। जसको प्रार्थना ब्रह्मा, वरुण, इन्द्र, मरुद्गण आदिले दिव्य स्तुति गर्नुभयो वेदादि सामवेदका छन्दहरूलाई लिएर, अनि ध्यानमा अवस्थित भएका, ध्यानावस्थित तद्गतेन मनसा, ध्यानमा अवस्थित भएका योगीहरूले जसलाई हृदयमा दर्शन गर्नुहुन्छ, यस्य अन्तम न विदु, जसको आदि अन्त्य केही छैन, यस्ता देवताहरूका पनि भगवान जो हुनुहुन्छ, यस्ता भगवानलाई हामी नमन गर्दछौँ। गोविन्द भगवान की। अब सुतजीले पुराणहरूका श्लोक सङ्ख्या वर्णन गर्नुभएको छ। 18 पुराण रहेका छन्, 18 उपपुराण छन्, 18 औपपुराण पनि छन्। अब ब्रह्म पुराण 10,000 श्लोक, पद्म पुराण, त्यस्तै गरेर विष्णु पुराण 23,000 भन्नुहुन्छ, त्यस्तै शिव पुराण 24,000 श्लोक, दशाष्टौ श्री भागवतम 18,000 श्लोक भागवतमा, नारदम पञ्चविंशति 25,000 श्लोक नारद पुराणमा, त्यसै गरेर अब मार्कण्डेय पुराणमा दश पञ्च माने 15,000 श्लोक, अग्नि पुराणमा चतुष्शतम अनि चतुर्दश भविष्यम भविष्य पुराणमा 14,000 श्लोक भनेर बताउनु भएको छ। त्यस्तै गरेर दशाष्टौ ब्रह्म वैवर्तम 18,000 श्लोक ब्रह्म वैवर्त पुराणमा, लिङ्गम एकादशैवतु लिङ्ग पुराणमा 11,000 श्लोक रहेका छन्, चतुर्विंशति बाराह वराह पुराणमा 24,000 श्लोक रहेका छन्। त्यस्तै गरेर स्कन्द पुराणमा 81,000 श्लोकको कुरा गर्नुभएको छ। त्यस्तै गरेर वामन पुराण 10,000 श्लोकको कुरा गर्नुहुन्छ, कूर्म पुराणमा 17,000 श्लोक, मत्स्य पुराणमा 14,000 श्लोक गरेर यसरी जम्मा जम्मी एकोनविंशत सौपर्णम ब्रह्माण्डम द्वादशैवतु ब्रह्माण्ड पुराणमा 12,000 श्लोक रहेका छन् भनेर वर्णन गर्नुभयो। अनि अन्तिममा गएर के भन्नुहुन्छ भनेदेखि जो भागवत छ, इदम भागवतम पूर्वम ब्रह्मणे नाभि पंकजे, भगवान नारायणले ब्रह्माजीलाई दिनुभएको यो भागवत भन्ने ग्रन्थ सर्ववेदान्त सारम यत् ब्रह्मात्मैकत्व लक्षणम वस्तुद्वितीयम तन्निष्ठम कैवल्यैक प्रयोजनम। भागवत पर वेदतुल्य ग्रन्थ हो और यसको उद्देश्य भनेको कल्याण हो, मुक्ति हो। अनि त्यस्तै गरेर प्रौष्टपद्याम पौर्णमास्याम हेमसिंह समन्वितम ददाति यो भागवतम स याति परमांगतिम, जसले चाहिँ पूर्णिमाको दिन भागवतलाई चाँदीको र सुनको आसनमा राखेर प्रतिमा सहित दान गर्दछ भने त्यसले परम गतिलाई प्राप्त गर्दछ, त्यसो पनि उद्धृत गर्नुहुन्छ। त्यसै गरेर भागवत जस्तो उत्कृष्ट साधन अहिलेको समयमा देखिँदैन। सर्ववेदान्त सारमी श्री भागवतमिष्यति, भागवत सम्पूर्ण वेदहरूको सार मानिन्छ। जसरी गङ्गाजी नदीहरूमा श्रेष्ठ मानिनुहुन्छ, भगवान अच्युत देवताहरूमा श्रेष्ठ मानिनुहुन्छ, वैष्णवहरूमा भगवान शङ्कर जसरी श्रेष्ठ मानिनुहुन्छ, क्षेत्रहरूमा काशी जसरी श्रेष्ठ मानिनुहुन्छ, त्यस्तै गरेर भागवत पुराणहरूमा श्रेष्ठ मानिन्छ। श्रीमद् भागवतम पुराणममलम यद्वैष्णवानां प्रियम, वैष्णवहरूको धन हो भागवत, परमहंसको संहिता, जसले सुन्दछ भक्ति ज्ञान र वैराग्य हृदयमा प्रतिष्ठित हुन्छ र उसको कल्याण हुन्छ। नारायणबाट ब्रह्मा, ब्रह्माबाट नारद, नारदबाट व्यास, व्यासबाट शुकदेव हुँदै आजसम्म यो संसारमा प्रचलित यो ग्रन्थ जसले सुन्यो निश्चय कल्याण गर्छ। यस्ता सत्य स्वरूप परमात्मालाई हामीहरू नमन गर्छौँ। वासुदेव भगवानलाई नमस्कार गर्दै, व्यासजीलाई नमस्कार गर्दै, शुकदेवजीलाई नमन गर्दै, परीक्षितजीलाई नमन गर्दै, भगवानको भक्तिको महिमालाई सुनाउँदै, नाम सङ्कीर्तनको महिमालाई सुनाउँदै द्वादश स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पण। गोविन्द भगवान की।
जय हो।
अब आउनु सज्जनहरू, स्कन्दार्थ सारलाई सुन्छौँ, भागवतको अन्तिम दुईटा पंक्तिलाई गाउँछौँ अनि त्यस पछाडि तिलार्चनको समय हुनेछ है त। ध्यान दिएर सुन्नु होला है त हजुरहरूले। अब यो यदि सुरुदेखि पुरै भागवत सुन्न पाइएन भनेर भन्नेलाई पनि यदि सार सुन्दा पनि भागवत पुरा सुनेको जस्तै नै चाहिँ फल हुन्छ भनेर पनि भनिएको छ है। तर फेरि पुरा सुन्नु भनेको पुरा सुन्नु नै हो, सार सुन्दैमा चाहिँ हुँदैन नि फेरि। तैपनि नमिल्नेको हकमा मात्रै भनेको। त के भनिएको छ भने प्रथम स्कन्धमा व्यासजीले मङ्गलाचरण गर्नुभयो, 6वटा श्रेष्ठ प्रश्नहरू सोध्नुभएको छ। अनि त्यसपछि प्रश्नको अभिवादन गर्नुभएको छ। ब्रह्मा नारद व्यास नारद संवाद भागवतको रचनाको प्रसङ्ग छ। सुखदेवजीको जन्मकथालाई वर्णन गर्नुभएको छ। अनि दुर्योधनको सद्गत भएको कुरा, त्यस पछाडि कुन्ती स्तुति, उत्तराको स्तुति, भीष्म पितामहको स्तुतिको बारेमा वर्णन गर्नुहुन्छ। परीक्षितजीको जन्मकथाको वर्णन छ। पाण्डवहरूको स्वर्गारोहण छ। शमीक ऋषिको अपराध भयो, 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप लाग्यो। गङ्गाजीका किनारमा अनसन व्रत धारण गरेर बस्नुहुन्छ। मर्नेवाला व्यक्तिले के गर्ने भनेर प्रश्न सोध्नुहुन्छ। सुखदेवजीको आगमन हुन्छ। प्रथम स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पण। गोविन्द भगवान की।
हो।
अब द्वितीय स्कन्धमा गएर सुखदेवजीद्वारा प्रश्नको अभिवादन, सद्यमुक्ति क्रममुक्तिको वर्णन गर्नुभएको छ। कामना अनुसार देवी देवताको उपासना, सृष्टिको बारेमा प्रश्न, मङ्गलाचरण गर्नुहुन्छ। ब्रह्मा नारद संवादद्वारा सृष्टिको वर्णन गर्दै अन्त्यमा पुराणहरूका 10वटा लक्षणको बारेमा वर्णन गर्नुभएको छ। द्वितीय स्कन्ध कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। सत्य सनातन धर्म की।
जय हो।
त्यस्तै गरेर अब तृतीय स्कन्धमा गएर विदुरजीको तीर्थयात्रा प्रारम्भ भएको छ भगवानको दर्शन गरेर। त्यसपछि उद्धवजीसँग भेट हुन्छ यमुनाजीका किनारमा, भगवानको कथालाई वर्णन गर्नुहुन्छ। फर्केर आउनुहुन्छ मैत्री ऋषि कहाँ, भागवतका बारेमा उपदेश गर्नुभएको छ, सृष्टिका बारेमा वर्णन गर्नुहुन्छ मैत्री ऋषिले विदुरजीलाई। भगवानको हिरण्याक्षको वधका लागि भगवानको वराह अवतार भएको छ। अनि मैथुनी सृष्टिको वर्णन भएको छ। कर्दम ऋषिका पुत्रका रूपमा भगवानको कपिल अवतार भएको छ। कपिल भगवानले माता देवहूतिलाई तत्त्वज्ञानको उपदेश प्रदान गर्नुभएको छ। तृतीय स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पण। बोले श्री कपिल नारायण भगवान की।
जय हो।
चतुर्थ स्कन्धमा गएर विदुर मैत्रेय संवाद अन्तर्गत ऋषिहरूको वंश परम्पराको वर्णन, सती चरित्र, दक्ष चरित्रको वर्णन गर्नुभएको छ। त्यसै गरेर अधर्मको वंश वर्णन, उत्तानपाद राजाको चरित्र, ध्रुवजीको चरित्र वर्णन, ध्रुवजीले भगवानको तप गरेर दर्शन पाउनुभएको प्रसङ्ग, अङ्ग राजाको चरित्र, बेन राजाको चरित्र, पृथु राजाको चरित्र, प्राचीनवरीको चरित्र, पुरञ्जनको उपाख्यान, प्रचेतागणको सद्गतिलाई वर्णन गर्नुहुँदै चतुर्थ स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। बोले श्री वराह नारायण भगवान की।
जय हो।
पञ्चम स्कन्धमा गएर प्रियव्रतजीको चरित्र, विवाह गर्न मान्नु भएन, ब्रह्माजीले विवाह गर्न उपदेश गर्नुभएको छ, विवाह गर्नुभएको छ, सन्ततिहरूको वर्णन गर्नुहुन्छ। अगाडि गएर नाभिका चरित्रको बारेमा वर्णन, ऋषभ भगवानको अवतार भएको छ, ऋषभ भगवानको पुत्रको रूपमा भरतजीको चरित्र, मृगको जुनीमा जानु, जडभरतजीको चरित्र, रौगणको कल्याण भएको छ, अनि भवाटवीको वर्णन र भूगोल खगोलको वर्णन गर्दै अन्तिममा नरकको वर्णन गर्नुहुँदै पञ्चम स्कन्ध पनि श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। कृष्णचन्द्र भगवान की।
जय हो।
षष्ठ स्कन्धमा गएर अजामिलका चरित्रका बारेमा वर्णन गर्नुभएको छ। अजामिलको कल्याणको कथा, यमदूतहरूलाई यमराजीले नरकमा ल्याउने जीवहरूको वर्णन गर्नुभएको छ, दक्षको चरित्रको वर्णन भएको छ। अनि त्यस्तै गरेर त्वष्टाको चरित्र वर्णन छ, विश्वरूपको उत्पत्ति छ, देवताहरूले गुरु बनाएर नारायण कवच पाएका छन्, गुरुको हत्या गरेका छन् देवताहरूले, ब्रह्म हत्यालाई 4 भाग लगाइएको छ। वृत्रासुरको प्राकट्य, दधिची ऋषिको अस्तित्वद्वारा वृत्रासुरको वध, चित्रकेतुको उपाख्यान, अनि अगाडि गएर पुंसवन व्रतको वर्णन गर्दै मरुद्गणको कथालाई सुनाउँदै षष्ठ स्कन्ध पनि श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। लक्ष्मी नारायण भगवान की। सप्तम स्कन्धमा गएर प्रहलादजीको चरित्र, हिरण्यकश्यपको तपस्या, ब्रह्माजीद्वारा वरदान, प्रहलादजीको जन्म, प्रहलादजीमाथि अत्याचार, भगवानको नृसिंह अवतार अनि हिरण्यकश्यपको उद्धार, प्रहलादजीलाई राज्याभिषेक, प्रहलादजीको दिव्य स्तुति और सनातन धर्म र वर्णाश्रम धर्मको बारेमा वर्णन गर्नुहुँदै सप्तम स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। सियावर रामचन्द्र भगवान की। अष्टम स्कन्धमा गएर मन्वन्तरहरूको वर्णन, भगवानको हरि अवतार, गजेन्द्रलाई ग्राहका पासबाट भगवानले मुक्त गर्नुभएको छ र त्यस्तै गरेर अगाडि गएर भगवानको अजित अवतार अनि त्यस्तै समुद्र मन्थनको प्रसङ्ग, मोहिनी अवतार, भगवान शङ्करले विषपान गर्नुभएको छ, मोहिनी अवतारको वर्णन छ, कूर्म अवतारको वर्णन छ। अनि त्यस्तै गरेर बलिराजाको चरित्र, वामन भगवानको अवतार, बलिराजालाई निग्रह गर्नुभएको छ भगवान वामनले। अन्तिममा मत्स्य अवतार चरित्रलाई वर्णन गर्नुहुँदै अष्टम स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्ण अर्पणमस्तु। बोले श्री वामन नारायण भगवान की। नवम स्कन्धमा गएर ब्रह्माबाट मरीचि, मरीचिबाट कश्यप, कश्यपबाट सूर्य, सूर्यबाट श्राद्धदेव मनु, श्राद्धदेव मनुको छोरा सुद्युम्न, त्यसपछि इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट, नरिष्यन्त, पृष्ठत र कविको चरित्रको बारेमा वर्णन, सुकन्याको चरित्रको बारेमा वर्णन गर्नुहुँदै अगाडि गएर नाभाको चरित्रको बारेमा वर्णन, अम्बरीशजीको चरित्रको बारेमा वर्णन गर्नुभएको छ, मान्धाताको चरित्रको बारेमा वर्णन गर्नुहुन्छ। अनि त्यस्तै गरेर खटवाङ्गको चरित्र, सगर राजाको चरित्र, 60,000 छोराहरूको भगीरथजीद्वारा कल्याण भएको छ, गङ्गाजीको अवतरण। त्यस्तै गरेर अगाडि गएर खटवाङ्गको चरित्र वर्णन, रघुको चरित्र वर्णन, दशरथजीको चरित्र, रामजीको चरित्रलाई संक्षेपमा वर्णन गर्नुभएको छ। अनि त्यस्तै गरेर निमीको चरित्रलाई वर्णन गर्नुहुँदै ब्रह्माका छोरा अत्रि, अत्रिका छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुधका छोरा पुरुरवा, यो चरित्रलाई वर्णन गर्नुभएको छ। ऋचिक, जमदग्नि र परशुरामजीको चरित्रलाई वर्णन गर्नुभएको छ। त्यस्तै गरेर ययातिको चरित्रलाई वर्णन, पुरुको चरित्रलाई वर्णन गर्नुहुन्छ, दुष्यन्तको चरित्र, रन्तिदेवको चरित्रलाई वर्णन गर्नुहुँदै अगाडि गएर अनु, द्रुह्यु, तुर्वसु, कुरु, विदर्भ वंशीय राजाहरूको बारेमा वर्णन गर्दै भगवान कृष्णको चरित्रलाई संक्षेपमा सुनाउँदै नवम स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। कृष्ण कन्हैया लाल की। दशम स्कन्धमा गएर, दशम स्कन्धको पूर्वार्धमा गएर पृथ्वी पापको भारले पीडित भएर भगवान ब्रह्माजीका जानु, ब्रह्माजीले भगवानको लैजानु, भगवानले अवतार लिएर आउने सान्त्वना, कंसको अत्याचार, देवकी र वसुदेवलाई कारागारमा बन्द गर्नु, 6वटा शिशुहरूको हत्या, सातौँ गर्भका पालीमा भगवानको सङ्कर्षण अवतार, आठौँ गर्भका पालीमा भगवानको स्तुति, भगवानको जन्म हुन्छ मथुराको कारागारमा, लगिएको छ गोकुलमा, गोकुलमा विभिन्न प्रकारका उत्सवहरू, पुतनाको उद्धार, शकटासुरको उद्धार, तृणावर्तको उद्धार, भगवानद्वारा विश्व ब्रह्माण्डको मुखमा दर्शन, नामाकरण संस्कार गर्नुभएको छ। त्यसपछि मृदभक्षण लीला, दामोदर लीलाको बारेमा वर्णन गर्नुभएको छ। भगवानको अनि गौचारण लीला, ब्रह्माजीद्वारा भगवानको परीक्षा, ब्रह्माजीको अहङ्कारलाई चूर्ण गर्नुभएको छ। त्यस्तै गरेर कालियालाई दमन गर्नुहुन्छ अनि धेनुकासुरको उद्धार गर्नुभएको छ। वृन्दावन प्रस्थान गर्नुहुन्छ, वृन्दावनमा गएर बकासुर, बकासुर, घासुर, त्यस्तै गरेर वत्सासुरको उद्धार गर्नुभएको छ। अनि वेणुगीतको वर्णन, शरद ऋतुको वर्णन, अग्निपान गर्नुभएको प्रसङ्गको चर्चा छ। अनि त्यस्तै गरेर अगाडि गएर भगवानले अब यज्ञपत्नीहरूमाथि कृपा गर्नुहुन्छ, भगवानको गोवर्धन कथाको प्रसङ्ग, गोवर्धन पूजाको प्रसङ्ग वर्णन गर्नुहुन्छ। अनि वरुणले लोकबाट नन्दबाबाको उद्धारको प्रसङ्ग, त्यस्तै गरेर राजपञ्चाध्यायी गोपी गीतको वर्णन, युगल गीतको वर्णन, शङ्खचूडको उद्धार, त्यस्तै गरेर सुदर्शन विद्याधरको पनि उद्धार भगवानले गर्नुभएको छ। केशी दानवको उद्धार गर्नुहुन्छ अनि धेनुकासुरको उद्धार पनि गर्नुभएको छ, अरिष्टासुरको पनि उद्धार गर्नुहुन्छ। अनि अक्रूरजी जानुभएको छ भगवानलाई लिनको लागि, भगवान मथुरा आउनुहुन्छ, मथुरामा आएर कुबल्यापीड हात्ती चाणुर मुष्टिको उद्धार गर्नुहुँदै, कंसको उद्धार गर्नुहुँदै, उग्रसेनलाई राज्य दिनुहुँदै, अनि त्यसपछि सान्दीपनि गुरुसँग भगवानले अध्ययन गर्नुभएको छ र मित्रता भगवानले सुदामाजीसँग गर्नुभएको छ। हस्तिनापुरको समाचारलाई बुझ्नुहुन्छ। त्यस्तै गरेर भगवानले कुब्जामाथि कृपा गर्नुभयो, अक्रूरजीमाथि कृपा गर्नुभयो। दशम स्कन्धको पूर्वार्ध पनि कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। कृष्णचन्द्र भगवान की। दशम स्कन्ध उत्तरार्धमा गएर जरासन्धलाई 17 पटक पराजित गर्नुहुन्छ। मुचुकुन्दजीलाई कालीवनलाई मुचुकुन्दजीद्वारा उद्धार गराउनु भएको छ। भगवानको रुक्मिणीजीसँग विवाह, प्रद्युम्नको जन्मकथा, 16,108 विवाह, सन्ततिका बारेमा वर्णन गर्नुभएको छ। उषा अनिरुद्ध मिलनको प्रसङ्गको चर्चा छ, नृगराजाको चर्चा छ। त्यस्तै गरेर पौण्ड्रकको उद्धार गर्नुभएको छ, साल्वको उद्धार गर्नुभएको प्रसङ्ग छ, दन्तवक्त्रको उद्धार, विदुरथको उद्धार, जरासन्धको उद्धार, शिशुपालको उद्धार, सुदामाजीमाथि भगवानको कृपा, नृगराजा राजाको अगाडि चरित्र, शिशुपालको के अरे सुदामाजीको चरित्रलाई वर्णन गर्नुहुन्छ। अनि त्यसपछि कुरुक्षेत्रमा सूर्यग्रहणको पर्व, सबैको भेट भएको छ, भगवानद्वारा उपदेश भएको छ, वसुदेवजीले यज्ञ गर्नुभएको छ, सुभद्राको हरण भएको प्रसङ्गको चर्चा छ, अनि वेदहरूको स्तुतिको वर्णन छ। त्यसपछि भृगु ऋषिले त्रिदेवको परीक्षा गर्नुभएको छ र अन्तिममा महिषी गीतको वर्णन गर्नुहुँदै नवम स्कन्ध उत्तरार्ध पनि कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। गोविन्द भगवान की एकादश स्कन्धमा भगवान कालस्वरूपले निवास गर्नुहुन्छ।
जय।
अब यदुवंशीहरूलाई श्राप लागेको छ अनि वसुदेवजीलाई नारदजीले भागवत धर्मको उपदेश गर्नुहुन्छ नौ युगेश्वर राजा जनकको प्रसङ्गलाई श्रवण गराएर। अनि भागवत धर्मको उपदेश भगवानले गर्नुभएको छ, उद्धवजीलाई परमार्थको निरूपण गर्नुभएको छ। यदुवंशीहरू श्रापका कारणले गर्दा नष्ट भए। अब व्याधाको बाणको बहानालाई लिएर भगवान श्रीकृष्णको स्वधाम गमन भएको छ। एकादश स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पण। गोविन्द भगवान की। द्वादश स्कन्धमा कलियुगी राजाहरूको वर्णन, कलिबाट बच्न नाम सङ्कीर्तन, भूमिगीतको वर्णन अनि त्यसै गरेर चार प्रकारका प्रलयहरूको बारेमा वर्णन, सुखदेवजीको अन्तिम उपदेश, सुखदेवजीको गमन, परीक्षितजीको सद्गतिको प्रसङ्ग र अगाडि गएर मार्कण्डेयजीको तपस्या, भगवत भक्तिको वरदान, अङ्ग उपाङ्ग आयुधहरूको रहस्यको वर्णन, स्कन्धार्थ सार, पुराणहरूका श्लोक सङ्ख्या र त्यस्तै गरेर भागवतजीको महिमालाई सुनाउँदै भक्तिको र नाम सङ्कीर्तनको महिमालाई सुनाउँदै द्वादश स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। सत्य सनातन धर्म की। ल, हामीले सार संक्षेपमा पनि भागवतजीलाई सुनेका छौँ। हजुर के भयो? ल अब आउनुहोस्, हामीहरू अन्तिम दुईटा श्लोकलाई वाचन गर्छौँ, त्यस पछाडि अनि तिल चढाउने कार्यतिर लाग्छौँ है त। सबैले हात जोड्नुहोस्, हात जोड्नुहोस् सबैले। म एकचोटि भन्छु, दोहोऱ्याउने प्रयास गर्नु। पानी एकछिन राख्नु। अब त्यो पानी पिएपछि यसो हात पखाल्नु होला त। हात जोड्नु है त सबैले। लो, भवे भवे यथा भक्ति पादयोस् तव जायते तथा कुरुष्व देवेश नाथः त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समन समन तं नमामि हरिं परं तं नमामि हरिं परं तं नमामि तं नमामि हरिं परं। हे भगवान, जहाँ जन्म होस्, जस्तो ठाउँमा पुगौँ, हजुरका भक्तहरूको सङ्गत नटुटोस्, भक्ति मेरो हृदयमा हजुरले अविच्छिन्न राखिदिनुहोस्। जसको नाम सङ्कीर्तन गर्नाले ठुला ठुला पापहरू पनि नाश हुन्छन्, यस्ता भगवान श्रीहरिका सुकोमल श्री चरणारविन्दमा हामी बारम्बार नमस्कार गर्छौँ। यसरी भागवतजीको कथालाई औपचारिक रूपमा हामीहरूले सम्पन्न गर्यौँ है। अब आउनुहोस् सज्जनहरू, तिलार्चनको कार्य प्रारम्भ हुने।